एनपीएलका टिमहरूमध्येमा धेरै चर्चा हुने टोलीमध्ये जनकपुर बोल्ट्स पनि एक रहेको छ। नेपाली राष्ट्रिय टोलीका दुवै ओपनरलाई आफ्नो टोलीमा प्राप्त गरेको जनकपुर अन्य डिपार्टमेन्टमा पनि ओपनिङ जत्तिकै बलियो छ त? आउनुहोस् विस्तारमा चर्चा गरौँ। तुलनात्मक रूपमा अन्य टोलीमा भन्दा जनकपुर बोल्ट्सको ओपनिङ बलियो देखिएको छ। जनकपुरमा आसिफ शेख, अनिल शाह, शुभ कंसाकार र आकाश त्रिपाठीले ओपनिङको जिम्मेवारी सम्हाल्न सक्नेछन्। यद्यपि जनकपुरको पहिलो रोजाई आसिफ शेख र अनिल शाह नै हुने सम्भावना ज्यादा देखिएको छ। अन्डर 19मा लुम्बिनी प्रदेशका खेलहरूमा ओपनिङ गरेका आकाश त्रिपाठीले मध्यक्रममा पनि ब्याटिङ राम्रो गर्न सक्ने भएकाले आकाशलाई जनकपुर बोल्ट्सले मध्यक्रमबाट खेलाउन सक्ने सम्भावना पनि देखिन्छ। शुभ कंसाकार ओपनिङ ब्याकअपको रूपमा टोलीमा रहनेछन्। जनकपुरले तेस्रो नम्बरका लागि आकाश त्रिपाठी र शोएब मकसुदलाई टोलीमा स्थान दिएको छ। शोएब मकसुदले टी20मा तेस्रो नम्बरमा ब्याटिङ गर्ने गर्दछन्। आकाश त्रिपाठीले भने आफ्ना अन्डर 19का खेलहरूमा ओपनिङ तथा तेस्रो र चौथो नम्बरमा पनि ब्याटिङ गर्ने गरेका छन्। मध्यक्रमका लागि जनकपुरले धेरै अलराउन्डरहरूलाई टोलीमा राखेको छ। अलराउन्डरहरू अरनिको यादव, रूपेश सिंह, जिम्मी निसम, जोसुआ टमले मध्यक्रमको जिम्मेवारी प्राप्त गर्नेछन्। पाँचौं वा छैटौं नम्बरको स्थानका लागि विकेटकिपर ब्याटर लाहिरु मिलान्थाले पनि स्थान बनाउन सक्नेछन्। नाम र पछिल्लो समयमा गरेका प्रदर्शनको आधारमा अलराउन्डरहरू धेरै भए पनि जनकपुरको मध्यक्रम विकल्पले भरिएको छ। ओपनिङमा जत्तिकै सशक्त नभए पनि जनकपुर बोल्ट्सको मध्यक्रम सन्तुलित एवं बलियो देखिएको छ। पेस आक्रमणका लागि जनकपुरले हेमन्त धामी र किशोर महतोलाई स्पेसलिस्ट बलरको रूपमा राखेको छ। उनीहरूलाई जिम्मी निसम, रूपेश सिंह र जोसुआ ट्रम्पले आवश्यकता अनुसार पेस आक्रमणमा साथ दिने देखिन्छ। तिनैजना अलराउन्डरहरू प्लेइङ 11मा परेमा हेमन्त धामी र किशोर महतो मध्येमा एक मात्र मैदानमा ओर्लिने सम्भावना रहेको छ। स्पिन डिपार्टमेन्टको अगुवाई राष्ट्रिय टोलीका slow left arm orthodox bowler Lalit राजवंशीले गर्नेछन्। जनकपुरमा स्पेसलिस्ट स्पिनरको रूपमा उनीसँगै शेर मल्ल र तुलबहादुर थापा पनि रहेका छन्। जनकपुर बोल्ट्समा भेरिएसनको हिसाबले पनि स्पिनरमा राम्रो सन्तुलन रहेको देख्न सकिन्छ। पार्ट टाइमर स्पिनरको रूपमा टोलीमा आकाश त्रिपाठी, शोएब मकसुद, मोहम्मद मोहसिन, अनिल शाह र अरनिको यादव पनि रहेका छन्। ओपनिङका साथै स्पिन आक्रमणमा सशक्त देखिएको जनकपुर बोल्ट्समा मध्यक्रम औसत प्रकृतिको रहेको छ भन्दा फरक नपर्ला कि? जनकपुर बोल्ट्स पेस आक्रमणमा भने तुलनात्मक रूपमा अन्य डिपार्टमेन्टमा भन्दा कमजोर रहेको देखिन्छ। किशोर महतोले टी20का खेलहरूमा स्ट्राइक बलरको भूमिकालाई न्याय गर्न सकिरहेका छैनन्। उनले खेलेका पछिल्ला 7 टी20मा मात्र 5 विकेट लिएका छन्। लयमा रहेका हेमन्त धामीलाई जिम्मी निसमको साथ महत्त्वपूर्ण रहेको छ। जोसुआ ट्रम्प अलराउन्डर भए पनि पछिल्ला 8 खेलहरूमा उनले बलिङ गरेका छैनन्। त्यसैले रूपेश सिंहले पेस आक्रमणमा गर्ने प्रदर्शन जनकपुर बोल्ट्सका लागि महत्त्वपूर्ण रहनेछ। यद्यपि जनकपुरसँग अन्य डिपार्टमेन्टमा जस्तो धेरै विकल्प भने पेस आक्रमणमा रहेको छैन। समग्र टोलीको बनौटलाई हेर्ने हो भने जनकपुर बोल्ट्स एनपीएल पहिलो सिजनको उपाधिको हकदार मध्येको एक बलियो टोली रहेको भन्दा फरक पर्दैन। तपाईँलाई जनकपुर बोल्ट्सको यो टोली कति शक्तिशाली लागेको छ? के जनकपुर बोल्ट्सले पहिलो सिजनको एनपीएल उपाधि जित्न सक्ला? आफ्नो विचार कमेन्टमा राख्नुहोला र यो सामग्रीलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। एनपीएल र क्रिकेट सम्बन्धी धेरै जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।